यो राष्ट्रघाती हो, यसले देशलाई गराउँछ। माथि जे भने पनि यो सम्झौता हामी बिचमा भएको सहमतिको कानुनी हैसियत छैन। बीआरआई अन्तर्गत फ्रेमवर्कमा गयो भने हामीले सिधै अनुदान चाहिँ पाउन सक्ने अवस्था छैन। तन्त्रको लागि भलाइ हुन्छ भने चाहे बीआरआई अन्तर्गत भए पनि सहुलियतपूर्ण ऋण छ भने सहुलियतपूर्ण ऋण लिने, जुन एडिबी वर्ल्ड ब्याङ्कको शर्तमा दिन्छ भने, दिएन भने नलिने। भोलिका दिनमा हामीलाई केही गरी कुनै परियोजना विकास गर्न चाइनासित ऋण देऊ भन्यो भने के हामीले के गर्ने? ए तिमी त ऋण लिँदो रहेछौ, अनुदान हामी दिन सक्दैनौँ, ऋण त तिमीले लिनु भनेकै छौ, हाम्रो बीआरआई फ्रेमवर्क छ भनिदियो भने हाम्रो बाटो बन्द भएन, मुख बन्द भएन। अचम्म के लाग्यो भने एकातिर चिनसित ऋण लिनको लागि हामी लिँदैनौँ भन्ने, अर्कोतिर त्यसको 2 हप्तापछि फेरि त्यही सहुलियतपूर्ण ऋण चाहिँ वर्ल्ड ब्याङ्क एडिबी लिनुको कारण के हो? एउटा सहुलियतपूर्ण हुनुपर्छ, सस्तो ब्याज, लामो समय। सेकेन्ड, त्यसरी आएको पैसा नेपाली जनताको अर्थतन्त्र, नेपाली जनताको जनजीवनलाई विस्तार हुने, नेपालको हित र भलाइ हुने खालको परियोजना या प्रोजेक्टमा त्यस्तो ऋणको प्रयोग गरेर नेपाली जनतालाई राहत दिने किसिमको ऋण लिनुपर्छ। अनुदान ऋण पनि लिएका छौँ, हामीलाई अनुदान पनि आउँछ। यत्रो 10वटा प्रोजेक्ट राखेको छ भने हो नि त, त्यो अनुदान हो त। यो अनुदान यहाँ त केही पनि बोल्ने, फाइनेन्सिङ पनि दिन्छौँ, टेक्निकल एसिस्ट पनि दिन्छौँ, तर सबै यो प्रोजेक्टहरू तर माथि जे भने पनि यो सम्झौता हामी बिचमा भएको सहमतिको कानुनी हैसियत छैन, यो कार्यान्वयन योग्य छैन भनेर साइन गरेको सम्झौतालाई तपाईँले कसरी लिनुहुन्छ? त्यसैले the cooperation framework does not constitute an international treaty, that's why does not create any right and obligation under international law। यो Vienna Convention law of treaty अनुसार यो नेपाल र सम्झौता भएको वैधानिक सम्झौता होइन भनेर मानिसकेपछि अब जति माथि भन्नुहोस्, यति मात्रै भन्न खोजेको। हाम्रा विज्ञहरूले जे व्याख्या गरेको छ, उच्च स्तरमा सहयोग पाउने, भोलि त्यसमा अनुदान हुने 10वटा प्रोजेक्ट उल्लेख भएको छ, त्यसमा जिरो भ्यालु, केही पनि पैसा आउँदैन। त्यो पैसाले आउनाले यो कागज समात्नु पर्दैन। फेरि चाइना सरकारसित गएर भिन्दै प्रोजेक्ट सम्झौता गर्नुपर्छ। त्यो प्रोजेक्ट सम्झौता गर्दाखेरि बीआरआई अन्तर्गत फ्रेमवर्कमा गयो भने हामीले सिधै अनुदान चाहिँ पाउन सक्ने अवस्था छैन। त्यसै हुनाले हामी के भनौँ भने ऋण वा अनुदान भन्ने कुरामा हामी चाहिँ धेरै नहौँ। यदि हाम्रो हित, देशको हित, अर्थतन्त्रको लागि भलाइ हुन्छ भने चाहे बीआरआई अन्तर्गत भए पनि सहुलियतपूर्ण ऋण छ भने सहुलियतपूर्ण ऋण लिने, जुन एडिबी वर्ल्ड ब्याङ्कको शर्तमा दिन्छ भने, दिएन भने नलिने। अनि अनुदान त हामी मागौँ। त्यसैले हामी जानु पर्दाखेरि हामी ऋण लिँदैनौँ, अनुदान मात्रै लिन्छु भन्नुको तात्विक अर्थ के हो मैले नबुझेको। हामी जाँदाखेरि हामीलाई ऋण देऊ,
देशको अवस्था यस्तो छ, आर्थिक अवस्था जर्जर छ, यो अवस्थामा ऋण लिनु हुँदैन बीआरआईको नाममा भन्ने कुरा न हो डाक्टर साहब, त्यही विषय बहस भएको थियो।
त्यो ऋण चाहिँ खालि बीआरआईसित मात्रै नलिने कि अरूसँग लिने भन्न खोजेको हो? ऋण भनेको चिज एडिबीबाट लिए हुन्छ, वर्ल्ड ब्याङ्कबाट लिए हुन्छ, युरोपियन युनियनबाट लिए हुन्छ, खालि चाइनाबाट मात्रै ऋण लिनु हुँदैन भन्न खोजेको हो हाम्रो भाषा, या हामीले भारतसित मात्रै ऋण लिनु हुँदैन भन्न खोजेको हो?
देशबाट सहयोग पो पाइहालिन्छ कि भन्ने कुरा नै।
त्यो चाहिँ एकदम राम्रो ल साँचो सहयोग त पाइएन नि अनुदान। अब ऋण पनि लिने बाटो बन्द गरिदिउँ। अब भोलिका दिनमा हामीलाई केही गरी कुनै परियोजना विकास गर्न चाइनासित ऋण देऊ भन्यो भने के हामीले के गर्ने? ए तिमी त ऋण लिँदो रहेछौ, अनुदान हामी दिन सक्दैनौँ, ऋण त तिमीले लिनु भनेकै छौ, हाम्रो बीआरआई फ्रेमवर्क छ भनिदियो भने हाम्रो बाटो बन्द भएन, मुख बन्द भएन। अब चाइनासित हामीले माग्ने ठाउँै रोकियो। अनुदान दिने फ्रेम, यदि अनुदान लिने थियो भने त बीआरआई फ्रेमवर्कमा साइन नगरे हुन्थ्यो नि। हेर्नुहोस्, हामी अनुदान लिनु मात्रै आएको, बीआरआई फ्रेमवर्कमा हामी साइन गर्दैनौँ भन्ने हुन्थ्यो नि। यस्तो बीआरआई फ्रेमवर्क सम्झौता साइन गर्यो, त्यसको कुनै हैसियत पनि छैन।
भनेपछि चीन भ्रमणमा भएको बीआरआई सम्झौता हात्ती आयो हात्ती आयो फुस्सा हो।
यो मैले बोले भने सम्झौता दफा 6 6 मा हात्ती आयो हात्ती आयो पुच्छा पनि देखियो। यदि यो सम्झौता गलत हो, मैले ल्याएको कागज अनलाइनमा आएको चाहिँ झुटो हो, सही कुरामा यस्तो शर्त छैन, यो सम्झौता चाहिँ बीआरआई 2017 जस्तै कानुनी हैसियत राख्ने सम्झौता हो भन्यो भने मैले बोल्ने ठाउँ छैन, मैले यो नक्कली भने। तर मैले यो वेबसाइटबाट निकालेको, हाम्रो परराष्ट्र मन्त्रालयको चाहिँ वेबसाइटमा राखेको कुरा छ। अब त्यो कागज त बाहिर आएको छैन कि त सरकारले होइन यो लेखिएको छैन, हाम्रो सम्झौतामा भियना कन्भेन्सन ल ट्रिटी नै लागू हुने सम्झौता हो, वैधानिक सम्झौता हो, यो चाहिँ त्रुटिपूर्ण हो, यो कागज चाहिँ ठिक होइन भनेर सरकारले भनिदियो भने त मैले पनि बोल्ने ठाउँको रहँदैन। तर यति गर्दा यो फ्रेमवर्क आफैले चाहिँ अनुदान र ऋण आउने होइन। यसले त के भन्यो भने एकातिर यदि यस अन्तर्गत रहेर कुनै एउटा हाइड्रो प्रोजेक्ट डेभलप गर्नु पऱ्यो भने फेरि प्रोजेक्ट कार्यान्वयन सम्झौता गर्नुपर्छ। त्यो प्रोजेक्ट कार्यान्वयन सम्झौता गर्दा कति ब्याज, कति ऋण, कति टेक्निकल एसिस्टेन्ट, कुन कुन शर्त, कति वर्षको अवधि भनेर फेरि नेगोसिएसन गर्नुपर्छ। जसरी एडिबी वर्ल्ड ब्याङ्कसित हामीले ऋण दिँदा जुन नेगोसिएसन गर्छौँ त्यस्तै गर्छौँ। त्यसै भने मेरो चाहिँ अचम्म के लाग्यो भने एकातिर चिनसित ऋण लिनको लागि हामी लिँदैनौँ भन्ने, अर्कोतिर त्यसको 2 हप्तापछि फेरि त्यही सहुलियतपूर्ण ऋण चाहिँ वर्ल्ड ब्याङ्क एडिबीबाट लिनुको कारण के हो? यसको अर्थ के राख्छ? के त चिनबाट लिने ऋण भनेको नेपालको हित विपरीत हुन्छ?
अनि छिमेकीले त्यत्तिकै दिनुपर्छ भन्ने कुराको चाहना नै हुनसक्छ नेपाललाई।
राम्रो, त्यसमा त्यो चाहिँ मलाई अनुदान दियो, ऋण लिन्न किन भन्नु परेको त? किन भनेको हामीलाई ऋण त भोलि आज पनि नचाहिए, भोलि कुनै दिन त ऋण चाहिएला नि त। भोलिको नि बाटो बन्द गर्ने गरेर ऋणै लिँदैन भन्ने किन भनेको? हामीलाई छिमेकी मुलुकलाई चाहिँ अरू होइन, हामीलाई अनुदान दिनुहोस् मात्रै भन्ने हुन्छ नि, ऋण नलिने भनेर चाहिँ ब्ल्याङ्केट गरेर जाँदा त्यसले त्यस्तो गरेपछि त यो चाहिँ डिप्लोमेटिक हिसाबले चिनले मुखले दिन्न त भनेन, रिसाएको अर्थ पनि होइन होला त।
हजुर डाक्टर साहब, अब यो बिआरआईमा सम्झौता भयो भन्ने आधारमा चाहिँ यति बेला पश्चिमा देश अमेरिका पनि नेपालसँग रिसाएको छ।
रिसाएको अर्थ
छिमेकी देश भारतको त अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण नै अन्यलपूर्ण छ अहिलेसम्म पनि। कारण एकमात्र छ कि बिआरआईमा नेपालले सम्झौता गर्यो भन्ने, तर त्यो बुझिरहेका छन् तिनीहरूले।
तपाईँले अब बल्ल आउनुभयो मेरो पोइन्टमा। महेशजी, मैले जति यो बोल्न खोजेको थियो यसको अब सुरुवात आजभन्दा 3 वर्ष अगाडि जब एमसिसी सम्झौता हामीले साइन गरेका थियौँ, जुन सम्झौतामा $500 मिलियन अनुदान, ऋण पनि ब्याज पनि तिर्न नपर्ने, सामा पनि तिर्न नपर्ने, नितान्त विकास निर्माणको लागि आएको अनुदानमा हामीले यति धेरै राजनीति गऱ्यौँ।
हो
यो राष्ट्रघाती हो, यसले देशलाई गराउँछ भनेर, यसले नेपालको सार्वभौमिकता जान्छ, अमेरिकन सैनिक आउँछ, यो लिनु हुँदैन भनेर जुन राजनीति गरेका थिए र त्यसमा केही अरू कम्युनिस्ट मुलुकले पनि त्यसको विरोध गरेका थिए।
हो, अनि अहिले पनि भनिरहेका छन् कतिपय अधिवक्ताहरूले एमसिसी।
मैले त्यही बेलामा बोलेको थिएँ, तपाईँको मिडिया भनेको थिएँ, ए एमसिसीलाई यसरी राजनीति नगरौँ, यसलाई सही तरिकाबाट सम्बोधन गरेन भने भोलिका दिनमा अरू देशबाट लिने अनुदान, अरू देशबाट लिने राजनीति चाहिँ ऋणमा पनि ठुलो राजनीति पर्छौँ, हामी फस्छौँ। भोलि भविष्यमा न हामीले ऋण पाउने अवस्था आउँछ, न अनुदान पाउने अवस्था आउँछ। यसलाई राजनीति नगरौँ भन्दा कसैले मानेन, ठुलो विरोध गरे। मलाई राष्ट्र दलाल, अमेरिकन दलाल, अमेरिकाको पैसा खाएको, एमसिसीले तिर्यो भने यति गाली गर्यो। पछि जसो तसो मैले जुन बोलेको थिएँ आखिरमा एमसिसी त पास भयो। आज बिआरआईको बेलामा पनि मैले चाहिँ भने यदि त्यो हाम्रो देशको लागि हित छ भने अनुदान पाए बेस्ट, र अनुदान नपाएको अवस्थामा पनि ऋण लिनु पऱ्यो भने सहुलियतपूर्ण ऋण जस्तै एडिबी वर्ल्ड ब्याङ्कको शर्त अनुसार चिनले दिन्छ भने हामी लिनुपर्छ। भारतसित पनि खालि अनुदान मात्रै होइन, ऋण चाहियो भने ऋण पनि लिने, अनुदान पाए अनुदान पाइन्जेल त सबै देशबाट लिने नि। अहिलेको विश्वमा कसैले पनि सहज तरिकाबाट अनुदान पाइँदैन।
हजुर
अमेरिकाले दिएको पनि यो कुनै त्यस्तै परिस्थितिमा हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रममा हामीले मागेको हुनाले एउटा दिएको हो, सधैँ यस्तो अनुदान पाउँदैन। हामीलाई चाहिने त ऋणै हो, तर ऋण कस्तो दुईवटा, एउटा सहुलियतपूर्ण हुनुपर्छ, सस्तो ब्याज, लामो समय।
हजुर
सेकेन्ड, त्यसैले आएको पैसा नेपाली जनताको अर्थतन्त्र, नेपाली जनताको जनजीवनलाई विस्तार हुने, नेपालको हित र भलाइ हुने खालको परियोजना या प्रोजेक्टमा त्यस्तो ऋणको प्रयोग गरेर नेपाली जनतालाई राहत दिने किसिमको ऋण लिनुपर्छ, यो भनेको कुरा हो। त्यसै हुनाले मेरो भनाइ आज के भने म नेपाल सरकारलाई गाली गर्न खोजेको पनि होइन, चाइनालाई समर्थन गर्न खोजेको पनि होइन। अबको दिनमा र यो बिआरआई सम्झौता गर्ने बेलामा एउटा विज्ञ टोली पनि गठन गरेको थियो अरे, एमाले र नेपाली कङ्ग्रेसका सहकार्य छलफल गरेर यस्तो विज्ञ टोलीलाई,
हो। अनि चीन भ्रमण अगाडि त उहाँले परराष्ट्र मन्त्रीसँग, पूर्व प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभएको हो।
अनि त्यो विज्ञले यो ड्राफ्ट त त्यसै आएर आँखा चिम्लेर पट्टी बाँधेर त साइन गराएको होइन होला, पढ्न लागेको होला। त्यो विज्ञले यो चिजहरू र जहिले पनि द्विपक्षीय सम्बन्धमा यस्ता सम्झौता हुँदा केही समय अगाडि नै दुवैलाई ड्राफ्टहरू दिन्छ, ए यस्तो सम्झौता भनेर दुवै पक्षका विज्ञहरूले बसेर हेर्ने। ती हाम्रा ठुला विज्ञहरूले यस्तो कानुनी कुरा बुझेनन्, बुझ्न नसकेको हो, या विज्ञको लागि दिएको ड्राफ्टमा यो दफा थिएन, पछि साइन गरी मलाई थपेको हो, या थपेको भए किन साइन गरियो भन्ने मेरो भनाइ हो।
हजुर,
यस्तो सम्झौता साइन गर्नुपर्ने जरुरी थिएन, बरु साइनै नगरी हुन्थ्यो कि। त्योभन्दा यो त फुस्सा भयो। बरु हामीसित बिआरआईको चाहिँ सम्झौता 2017 जुन प्रचण्डजी जाँदाखेरि भएको सम्झौता एकदम यो त अहिले पनि छ, यसले हामीलाई अहिले गाइड गरेको छ।
अब त्यसैलाई कानुनमा लैजानको लागि नै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण भएको भन्ने कुरा थियो, त्यो कार्यान्वयनमा गएन।
त्यही गरेर हामीले पनि सोचेको। त्यति मात्रै होइन, मैले त सुने अनुसार त उच्च स्तरको सम्बन्ध हामीलाई ठुलो सहयोग आउने भयो चिनबाट, अनुदान ऋण पनि लिएका छौँ, हामीलाई अनुदान पनि आउँछ। यस्तो 10वटा प्रोजेक्ट राखेको छ भने हो नि त, त्यो अनुदान हो त। यो अनुदान यहाँ त केही पनि बोल्ने, यसमा दुईवटा मात्रै यो फ्रेमवर्कबाट जुन एक त कार्यान्वयन हुँदैन, यदि कार्यान्वयन हुने थियो भने पनि यसले खालि डेट के अरे टेक्निकल एसिस्टेन्ट र चाहिँ एड फाइनेन्सिङ, त्यो एड फाइनेन्सिङ भनेको पनि त्यो वर्ल्ड ब्याङ्क एडिबीको पनि त्यो फाइनेन्सिङ हो।
हजुर
उनीहरूले 20 मिलियन डलरको यदि तपाईँलाई हामीलाई चाहिँ ऋण दियो भने 2 मिलियनको टेक्निकल एसिस्टेन्ट दिन्छ कि सँगसँगै आउँछ। तर त्यो भन्दैमा त्यही तरिकाले चाहिँ चिनले दिन खोज्यो। हामी थोरै मात्रामा चाहिँ टेक्निकल एसिस्टेन्ट दिन्छौँ, ठुलो मात्रामा चाहिँ हामी ऋण त्यो चाहिँ लङ टर्ममा दिन्छौँ। अब 4%को ब्याज लिने कि 1% लिने कि 0.5% लिने कि 20 वर्षको लागि लिने कि 40 वर्षको लागि लिने भन्ने कुरा त त्यो नितान्त आपसी नेगोसिएसन हुन्छ ऋण लिँदा, अनि त्यो सहमति गरेर लिने हो। त्यसै हुनाले हामीले कुनै पनि देशसित हामीलाई ऋण नलिकन सुख छैन।
हजुर,
निर्माण सबैले अनुदान कसले संसारमा जसले पनि
तर ऋण पनि त यहाँ दुरुपयोग भएको छ नि डाक्टर साहब। अनुदानहरू, ऋणहरू, छिमेकी देशका प्रोजेक्टहरू यहाँ चाहिँ अहिले दुरुपयोग भइरहेको छ।
मैले भन्न खोजेको ऋण नलिउनु, नलिकन बस्न सक्नुहुन्छ। त्यस भए किन त त्यो बिआरआई अन्तर्गत हामीले चाहिँ ऋण नलिने भनेर आएको 2 हप्तामा किन दुईवटा, एउटा वर्ल्ड ब्याङ्कसित एडिबीसित 25 मिलियनको, एउटा चाहिँ 15 मिलियनको ऋण किन लियो त? दुरुपयोग हुँदो रहेछ नि त्यो। दुरुपयोग हुने भए त हामीले ऋण लिन्थेन होला नि।
अब एडिबीको कुराहरूमा विरोध हुँदैन, चिनको कुरा धेरै आयो, चिनको विषयमा त धेरै आयो, यहाँ बहस नै भयो, ऋण लिनै हुँदैन भन्ने कुरा आयो विज्ञहरूबाट पनि।
खालि के किन ऋण लिनु नहुने? ऋण के का होइन, त्यो त हामीमा नेगोसिएसन गर्ने, छलफल गर्ने क्षमता कमजोरी भएर भनेका हौँ।
खै बिआरआईको नाममा ऋण लिनु हुँदैन भन्ने कुरा आयो।